नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सबलपोस्ट.कम। तपाईहरूका बीचमा छु म अमृत पाण्डे। अहिले पछिल्लो समय सरकारले सामाजिक सञ्जालहरू टिकटक र भाइबर बाहेक 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने, नेपालभित्र बन्द गर्ने निर्णय गरेको छ। नेपालमा उनीहरूले सूचीकरण नगरेका कारणले गर्दाखेरि बन्द गर्ने निर्णय गरेको हो सरकारले। र त्यो निर्णय गरिसकेपछि पनि केही ठाउँहरूमा यो चलिरहेको अवस्था छ। यो किन होला भन्ने एउटा जिज्ञासा पनि छ। यसको कारण के हो भने नेपाल सरकारले इन्टरनेट प्रदायक कम्पनीहरूलाई बन्द गर्ने निर्देशन दिइसकेको अवस्था हो र केही इन्टरनेट प्रदायकहरूले यसलाई अटेर गरेर यो चलिरहेको अवस्था छ। त्यस अन्तर्गत केही ठाउँहरूमा यो चलिरहेको छ, एउटा यो कारण छ। र अर्को VPN use गरेर पनि टिकटकहरू सञ्चालन गरिरहेको अवस्था छ। अहिले धेरैजनाले VPN प्रयोग गरेर टिकटक चलाई फेसबुक र युट्युब चलाइरहनु भएको छ। टिकटक त यो लिगल छ नेपालमा, फेसबुक र युट्युब च्यानल लगायतका अरू, मुख्य गरी फेसबुक र युट्युब नै चल्छ नेपालमा। त्यो बाहेक अरू पनि सूचीकरण नगरेका कारणले गर्दाखेरि यो बन्द गरिएको छ। र यो बन्द गरे पनि यसको प्रभाव चाहिँ नपरिरहेको अवस्था छ। कतिपय ठाउँमा इन्टरनेट प्रदायक कम्पनीले बन्द नगरिदिएका कारण र धेरै मानिसहरूले अहिले VPN प्रयोग गरेका कारणले गर्दाखेरि सामाजिक सञ्जालहरू अहिले सञ्चालनमा रहिरहेको देखिन्छ। र अहिले तपाईहरूले हेरिरहनु भएको होला, नेपालका प्रधानमन्त्री, विभिन्न पार्टीका सभापति र अन्य नेताहरूले पनि सामाजिक सञ्जालमा फेसबुक पोस्ट गरिरहेको, फेसबुकमा फोटोहरू, भिडियोहरू पोस्ट गरिरहेको हामीले देखिरहेका छौँ। र यसको एउटा प्रभाव के हुने रहेछ भने उनीहरूले जसरी पनि सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने आवश्यकता उनीहरूले महसुस गरिसकेपछि यो बन्द गर्नुको कुनै पनि अर्थ छैन भन्ने मलाई लाग्छ। नेपालमा सूचीकरण गरेर दर्ता गरेर सञ्चालन गर्नु आफैमा राम्रो कुरा हो, तर